पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी सियारी गाउँपालिका वार्ड नम्बर 3 हरनैयामा आएका छौँ र आज हामी समसामयिक विषयवस्तुमा सियारी गाउँपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष रामचन्द्र कुर्मीसँग विशेष कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले स्वागत छ वार्ड अध्यक्ष यहाँलाई पश्चिम मधेस मिडियामा।
धन्यवाद।
अब वार्ड अध्यक्षज्यू, जसरी स्थानीय सरकार आइसके पछाडि एउटा जनताले राहत महसुस गरे कि गाउँ गाउँमा सिंहदरबार आयो, अब चाहिँ तीव्र रूपमा विकास हुने भयो र त्यो विकास एउटा बाढी जसरी आउँछ, बाढीको बहाव जसरी बग्छ, त्यही अनुपातमा विकास हुन्छ भनेर जुन जनताले अपेक्षा गरेका छन्, के तपाईँले जनताको अपेक्षा अनुसार अहिले वार्ड नम्बर 3 मा कार्य गरिरहनु भएको छ?
अब हामीले बजेट अनुसार भ्याएसम्म जुन कार्यहरू छ, अब हाम्रो यो वार्ड नम्बर 3 मा 7वटा टोल छ। अब लगभग 7वटै टोलमा हामीले बजेटको सिलिङ बजेटको अनुसार हामीले काम गरेछौँ। सबै टोलमा मिलाएर भन्दाखेरि अब एउटा एउटा योजनाको अब कसरी गर्ने त्यो कुरो छ। तर अब मुख्य अब हाम्रो जुन छ, हामीले यो हरनैयामा नाली निर्माण गरायौँ, पिच पनि भएछ। यहाँ पिसिसी निर्माण तपाईँको उता गाउँभित्र भएछ 2 सालमा, पहिलाको सालमा, फेरि पछि यो सालमा भएको हो। हाम्रो सबभन्दा ठुलो जनसङ्ख्या भएको गाउँ लक्ष्मीपुर हो। लक्ष्मीपुरमा पहिला वर्ष तपाईँको 25 लाखको नाली र पिसिसी निर्माण र 5 लाखको नाली निर्माण एउटा ठाउँमा। त्यसपछि हाम्रो स्कुल जुन छ जनज्योति आदि, त्यसमा पोखरा थियो, त्यो पोखरामा फिल्ड नभएर त्यहाँ पनि माटोबाट हामीले पुरिएको। पहिलो साल र यो साल पनि हामीले पूर्ण पैसा छुट्याएको थियौँ, त्यो पनि भयो।
प्रधानजी, जसरी यो सियारीको वार्ड नम्बर 3 मा सामुदायिक विद्यालयहरू को अवस्था के छ? यसै गरी यदि मदरसाहरू अथवा धार्मिक विद्यालयहरू छन् भने के छ अवस्था?
हाम्रो वडा नम्बर 3 मा एउटा तपाईँको यहीँ हरनैयामा जगन्नाथ मावि छ, मावि एउटा छ। आबी लक्ष्मीपुरमा जनज्योति आबी छ र जगन्नाथमा सरस्वती आबी र बहरवामा छपिया रोडमा त्यो ज्ञानोदय आबी, मदरसा पनि त्यही त्यसको ठिक्कै पश्चिमतिर छ, मदरसा एउटा छ। अब अरू त बाल विकासहरू छ, सबै लगभग भनौँ न सबै वडा लक्ष्मीपुर छोडेर सबै गाउँ उसमा छ। तपाईँको यहाँ राम जानकी बाल विकास केन्द्र छ, त्यसपछि जगन्नाथमा हरवंश विक्रमान एउटा बाल विकास छ, यता तपाईँको कुनमारमा पनि छ, फेरि बहरवामा पनि छ, लक्ष्मीपुर छोडेर सीतापुरमा छैन।
अब के छ, धार्मिक विद्यालयहरू पनि छ तपाईँको वडामा कोही?
धार्मिक विद्यालय त्यही मदरसा छ, एउटा मात्रै छ।
एउटा छ, अब शिक्षकको परिपूर्ति के कसरी भइरहेको छ विद्यालयहरूमा?
शिक्षकको त कमी छँदैछ।
हजुर।
अब हामीले अब शिक्षकको अब तपाईँको ज्ञानोदय र सरस्वतीमा एउटा त्यो बाहिरको इन्डियाको के दक्षिणेश्वर धाम भनेर त्यहाँ बनेछ। पहिला थोरै थोरै दुई तिनजनाको सरस्वतीमा दुई तिनजना।
अब मदरसाको के छ? मदरसाको अवस्था, शिक्षकहरू त्यो मदरसामा पुगेका छन् अथवा विद्यार्थीहरू अपुग छन्, के छ अवस्था?
विद्यार्थीहरू त छन्, अब चाहिने जति त छैनन्, तर मदरसामा लगभग मेरो ख्यालले 100 जना लगभग विद्यार्थीहरू छन्। अब हाम्रो यो जुन अरू आविहरू जुन छ आवासीय विद्यालयहरू, त्यसमा पनि शिक्षकको कमी त छँदैछ। अब त्यो तलब दिन सकिएन। अब यताबाट अलिअलि थोरै तलब राखिएको दुईजना तिनजना यस्तै छ। अरू त माने यताबाट गाउँपालिकाबाट आउँछ, थायिक्रम धेरै छैन, एक दुईजना एक दुईजना भएर छन्। मदरसामा एकजनाको छ थायी।
अब कहिले काहीँ के देखिन्छ भने हाम्रो समाजमा जस्तो वार्ड अध्यक्ष यदि चाहिँ मुस्लिम छ भने उसले चाहिँ यो धार्मिक विद्यालयलाई बढी फोकस गर्ने, बढी चाहिँ अनुदान दिने अनि चाहिँ बढी ध्यान दिने गर्छ। अर्कोतिर सामुदायिक विद्यालयले कम ध्यान दिने गर्छ। अनि कहिलेकाहीँ वार्ड अध्यक्ष के छ हिन्दू छ भने उसले सामुदायिक विद्यालयमा बढी बजेट हाल्ने, बढी चाहिँ ध्यान दिने अनि मदरसातिर कम ध्यान दिने, यस्तो प्रचलन हामीले विभिन्न ठाउँमा यसरी समाचार सङ्कलन गर्दाखेरि भेटायौँ। तपाईँको वडामा अथवा तपाईँले त्यस्तो कार्य गर्नुभएको छ कि गर्नुभएको छैन, के छ?
होइन, हामीले त्यस्तो अब धर्म देखेर कहीँ गरेको छैन। मदरसाको बराबर हामीले त्यहाँको अब निर्माणहरू जुन बाँकी थियो त्यहाँ 2 साल यस साल जुन छ, यस साल 1 लाख रुपियाँ फाटफुटको लागि मदरसा अब विद्यार्थी अनुसार हामीले दिएको। त्यसको अघिल्लो 2 साल पनि 2-2 लाख रुपियाँ दिएको। अहिले यो साल 1 लाख छ। अब यो हाम्रो निमावि जुन छन् आवी विद्यालय, तिनीहरू 2 लाख र यिनीहरूको 2-2 लाख रुपियाँ, अरू लक्ष्मीपुरतिर 1 लाख रुपियाँ मात्रै आएको।
अब हामीले कुरा गर्नु पर्दाखेरि अहिले चाहिँ जसरी चाहिँ शिक्षाको गुणस्तर सामुदायिक विद्यालयमा खस्कियो भन्ने एक किसिमको जुन भ्रम छ, अहिलेको एसईईको रिजल्टले पनि त्यो देखाइसकेको छ। एकातिर मास्टरहरूले चाहिँ आफ्ना बालबच्चालाई बोर्डिङ स्कुलमा, महँगा बोर्डिङ स्कुलमा पढाउने, अर्कोतिर चाहिँ जो गरिब छन्, जो निमुखा छन्, जो राज्यबाट पछाडिएका छन्, दलितहरू छन्, तिनका बच्चाहरू बढी चाहिँ सामुदायिक विद्यालयमा जाने। अब यस्तो अवस्थामा त्यो मास्टरलाई नै त्यो सामुदायिक विद्यालयमा आफ्नो बालबच्चालाई पढाउनुहोस् है भनेर तपाईँले जनचेतना जगाउने अथवा तिनीहरूलाई दबाब दिने त्यस्तो केही कार्य गरिराख्नु भएको छ?
होइन, त्यस्तो जुन छ नि मास्टरहरूलाई आफ्नो छोराछोरीहरूलाई हामीले भन्दै त भनेको हो, तर अब राम्रो तरिकाले 100% त त्यो भए छैन, तर भने केही मात्रामा छ। अब हाम्रो अब त्यो जुन रिजल्टको कुरो गर्नुहुन्छ नि, हाम्रो सियारीमा यो जगथामा आएको सेकेन्ड 18 जना कि 19 जना अहिलेको उसमा पास भएछ। एउटा यसमा 3.1 लागेछ एउटा केटी। अरू त हाम्रो यो सबभन्दा बढी पब्लिकमा सियारीमा, त्यसपछि यसको नम्बर हो हाम्रो जगथा माविको। अरू सियारीको कसैमा एकजना कसैमा दुईजना त्यस्तै छ माविहरू।
अब अलिकति हामीले स्वास्थ्य सम्बन्धी कुरा गरौँ। स्वास्थ्यको लागि वडाबाट कस्तो पहल भएको छ? तपाईँको वडामा पक्कै पनि स्वास्थ्य चौकी होला, ती स्वास्थ्य चौकीका डाक्टरहरू, स्वयंसेविकाहरू त्यहाँ चाहिँ गाउँमा गएर जनचेतना जगाउने कार्य गरेका छन् कि छैन स्वास्थ्य सम्बन्धी?
हाम्रो स्वास्थ्य चौकीको सबभन्दा वडा नम्बर 3 को जुन स्वास्थ्य चौकी छ नि, हाम्रो यो सुत्केरीहरूको जुन छ नि 1 नम्बरमा छ, त्यसपछि छपियाको छ। अनि दुईवटा छन् हाम्रो सियारी गाउँपालिकामा यो सुत्केरी गराउने। हाम्रो अहिले केही दिन भयो हामीले संस्थामा सुत्केरी गराउने 100% हाम्रो ऊ भएछ।
खाने भन्नाले बिहान गयो खेतमा काम गर्यो अथवा लेबर काम गर्यो, साँझ आएर बल्ल खाने, त्यस्तो अवस्था गरिबीले एकदम पिडिएका छन्। अब कुनै कारणवश बिरामी पर्यो अथवा केही उसलाई समस्या पर्यो भने त्यस्तो अवस्थामा वडाले यहाँ आएर निवेदन हाल्दाखेरि अथवा तपाईँले मौखिक जानकारी गराउँदाखेरि सहयोग केही प्राप्त भएको छ उनीहरूलाई वडाबाट?
होइन, हाम्रो जुन सोध्नुभयो जुन भन्नुहुन्छ, हामीले अब सुत्केरीहरूको एम्बुलेन्स सेवा छ हाम्रो, र ज्येष्ठ नागरिकको पनि छ, निःशुल्क हामीले गर्दैछौँ। रगतको लागि पनि हाम्रो रगत कसैलाई चाहियो भने वडामा भए या गाउँपालिकाभरिमा हाम्रो स्वास्थ्यतिर हामीले घुम्ती शिविर पनि राखेको, ज्येष्ठ नागरिकलाई चेक गरेर उनीहरूबाट चेक गराउँछ के के रोग हो, त्यो पनि गराएछौँ हामीहरू। अरू त हाम्रो स्वास्थ्यको कुरो गर्नुहुन्छ भने एक नम्बरमा छ।
अब जसरी हामीले केही दिन अगाडि यो तपाईँको सियारी 2 को वार्ड अध्यक्षसँग कुरा गर्दाखेरि गाउँपालिकाले सहयोग नगरेकै कारणले गर्दाखेरि हामीलाई कार्य गर्न कठिनाई भयो, अप्ठ्यारो भइरहेको।
गाउँपालिकाबाट हुने सहयोग त हाम्रो अब भइराखेछ। अब दुई नम्बरको कुरो गर्नुहुन्छ भने अब त्यही हो, पार्टीगत हिसाबले भन्नुभयो होला। तर हाम्रै वाडामा अब वाडाभित्रको अब केही पर्यो भने माने कसैलाई केही सहयोग दिन पर्यो भने हामीले सिफारिस गरेर गाउँपालिकामा पठाउँछौँ। दुई नम्बरमा पनि आउँछ त्यस्तो सहयोग, अब उहाँले कसरी भन्नुभयो। तर हाम्रो वडा नम्बर 3 मा अब केन्द्र र प्रदेशबाट हाम्रो अब भनौँ न एकदम बजेट कहीँ छैन। 10 लाख एक ठाउँमा छ, सुरुमा पनि थियो हाम्रो। अब त्यही गाउँपालिकाको आधारमा अब जुन बजेट आउँछ अब त्यही अनुसार हामीले गरिएको। तर केन्द्र र प्रदेशबाट यहाँ अब के हो उनीहरूको, अब मुख्यमन्त्री भनौँ या विधायक भनौँ के हो, अब उनीहरूको त यो वाडामा मेन ठाउँ भएर यो वाडामा त बजेट हालेको छैन उनीहरू। अब जति भ्याएछ हाम्रो गाउँपालिकाबाट अलिकति कहीँ अब सिफारिस गरेर यहाँ चाहियो अलिकति 2-4 लाख रुपियाँ कहीँ अप्ठ्यारो ठाउँमा भनेर पाइन्छ र हाम्रो सिलिङ बजेट गरेको। तर हाम्रो त्यही केन्द्र र ऊबाट हाम्रो कार्यकालमा अहिलेसम्म कहीँ आएको छैन। लेखेर पठाउँदा पठाउँदा पनि आएन।
अलिकति हामीले कुरा गर्नु पर्दाखेरि गाउँपालिका अध्यक्ष उपाध्यक्ष एउटै पार्टीबाट जितेका छन्, नेपाली कङ्ग्रेसबाट, र तपाईँ पनि नेपाली कङ्ग्रेसबाटै इलेक्टेड हुनुहुन्छ। अब यस्तो अवस्थामा गाउँपालिका अध्यक्षसँग तपाईँको अत्यन्त राम्रो सम्बन्ध छ कि उपाध्यक्षसँग, तुलनात्मक हिसाबले यदि कुरा गर्ने हो भने?
सम्बन्ध त राम्रो छ, तर अब हाम्रो जुन सोचाइ ऊ अनुसार त हामीले पनि बजेट पाएको छैनौँ। हेर्नुहोस्, सोचाइ अनुसार पाएको छैन। अब त्यस्तो सम्बन्ध बिग्रेको होइन, सम्बन्ध त ठिक छ हाम्रो,
दुवैजनासँग एकदम सम्बन्ध ठिक छ बराबर, तर पनि यदि तुलना गर्ने हो भने अलिकति कम बढी हुन्छ नि त, तुलना गर्ने हो भने
कम बढी त छ,
कम बढी छ। त्यही त, कोसँग बढी छ कोसँग कम छ?
अलिकति उपाध्यक्षसित हाम्रो अलिक कम छ।
कम छ।
उहाँले अब के हो, एउटा हाम्रो गुठी छ, अब गुठीको विरोधमा उहाँ हुनुहुन्छ। हामीले त्यत्रो ऊ गरेको, गौशाला बनाएको। यहाँ तपाईँको अस्ति गाउँवालाले यो छाडा चौपाया जुन छ त्यहाँ चौकीमा गएर दुनियाँ बवाल गरे। यहाँ हामी गाउँपालिकामा थुनिदिन्छु गाईहरू ल्याएर भने, त्यहाँ सीतापुरमा बाँधेको थिए 20-30 वटा गाई। त्यसपछि हामीले त्यही टाइममा सोचेको, अध्यक्षले अलिकति जोगाडु कुरो गर्न खोज्नुभएको थियो, तर मैले र हाम्रो पशु शाखाको अधिकृत मिलेर हामीले थायी रूपमा त्यही गुठीको जग्गामा हामीले बनाएर सञ्चालन गरियो, अहिले चल्दैछ।
त्यसै विषयमा अलिकति उहाँको चित्त बुझेन, अरू केही छैन, अरू ठिकै छ।
हुन्छ अध्यक्षजी, यहाँले आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अब हाम्रो जुन भन्नुभएछ, हाम्रो एउटा सबभन्दा ठुलो यहाँ 3 करोडको हाम्रो यो लिफ्ट सिँचाइ एउटा बन्दैछ, माने ठेक्का कम भयो, लो गरेर 2 करोड 45 लाखमा बनेछ। अहिले पुरा भएको छैन, तर उसले जति एमाउन्टको जति कामको ऊ लिएको थियो त्यति पुरा भयो। अहिले पाइपलाइन कम भएछ। अब त्यो विस्तार भएपछि हाम्रो 2 नम्बरमा पनि र 3 नम्बरमा अब नहर पारी भएको कारणले यता आउन त अलि अप्ठ्यारो हुन्छ, धेरै जग्गा यतै छ। अब हाम्रो दुईवटा माने गाउँ उता छ, त्यो दुई वार्डको त दुई गाउँको त सिँचाइको सुविधा राम्रो पुग्छ। फेरि तपाईँको 2 नम्बरमा पनि जान्छ त्यो कुलो भएर। एउटा त्यो ठुलो काम भएछ। अब हाम्रो उता गाउँपालिकाबाट उता एउटा सियारी गौरवको योजना छ बुद्ध विहारमा, त्यो भने बनिराखेको छ अहिले। अब पुरा त भएको छैन, त्यहाँ काम भएछ। फेरि अब बहुवर्षीय योजना भनेर हो, त्यहाँ पार्कहरू, त्यो नौका ऊ गर्ने, दुवैतिर रोड निकाल्ने, त्यो हाम्रो काम हुँदैछ। हाम्रै वडामा छ, अलिकति 4मा पनि छ, 5मा र 3मा धेरै।
हुन्छ, यहाँलाई धन्यवाद, आफ्नो समय दिनुभयो।
ल, धन्यवाद।
आदरणीय दर्शकज्यू, अहिले हामीसँग हुनुहुन्थ्यो रामचन्द्र कुर्मी, जो चाहिँ सियारी गाउँपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष हुनुहुन्छ। आजको लागि हाम्रो फिल्ड रिपोर्टिङको समय यहीँ सकिन्छ। भोलि पुनः हाम्रो भेट हुने नै छ। तबसम्मका लागि सम्पूर्ण युनिटसँगै म भोला बनियालाई आज्ञा दिनुहोस्। नमस्ते।